नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष प्रस्तुतिमा। म रोहन श्रेष्ठ। यस विशेष प्रस्तुतिलाई हामीले निरन्तर रूपमा पछिल्लो इस्युहरू, कहिले कोरोनाको बारेमा हामी कुराकानी गर्छौँ, कहिले बजेटको बारेमा, कहिले समसामयिक विषयवस्तुलाई चाहिँ हामीले यस पाटोमा उजागर गरिरहेका छौँ र गरि नै रहनेछौँ। त्यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। दर्शक, पछिल्लो कोरोनाको अपडेट यहाँहरूलाई गराउनु पर्दाखेरि स्वास्थ्य मन्त्रालयले अहिलेसम्म जारी गरेको तथ्याङ्क अनुसार यद्यपि पछिल्लो समय थुप्रै अपडेटहरू आइसकेका छन् र साथसाथमा एकजनाको मृत्यु भयो भनेर पनि आइरहेका छन्। यद्यपि हामीले आधिकारिकता पुष्टि गरिरहँदाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयको लागि डेटालाई चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका छौँ र त्यो डेटा अनुसार अहिलेसम्म चाहिँ नेपालमा सङ्क्रमण देखिएको भनेको 3448 र त्यस्तै गरेर 13 जनाको चाहिँ मृत्यु भएको अपडेट आइरहेको छ भने विश्वमा नै यही रूपमा चाहिँ कोरोना बढ्दै गइरहेको छ र धेरै मुलुकहरूले चाहिँ यसलाई आफूलाई एउटा चाहिँ सेफ ल्यान्डिङतर्फ पनि हामी गइरहेका पाउँछौँ र अब नेपाल पनि कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। यो कोरोना भाइरसको कुरा गरिरहँदाखेरि कोरोना भाइरस त पछिल्लो केही समय मात्रै देखियो दर्शकवृन्द, तर नेपालमा हाम्रो जस्तो मुलुकमा कोरोना भाइरस भन्दा पनि डेन्जरस एउटा क्रोनिक भाइरस छ, त्यो भनेको जातीय छुवाछुत। त्यही कारणले गर्दाखेरि भर्खरै मात्रैको घटना हामीमा ताजा नै छ। त्यही विषयलाई आज हामीले चाहिँ इस्यु बनाएका छौँ, त्यही मूलभूत विषयलाई आज हामी उठाउँदैछौँ। आखिर किन यत्रो वर्ष बित्दाखेरि पनि, यत्रो संविधान, लोकतान्त्रिक संविधान नेपालले पाइसक्दाखेरि पनि किन यो जातीय छुवाछुत हाम्रो नेपालमा सधैँ नै यसरी चाहिँ ज्वरो गाडेर बसेको छ, एउटा क्रोनिक भाइरस, क्रोनिक डिजिजको रूपमा चाहिँ रहिरहेको छ त? यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा एकीकृत उत्पीडित मोर्चा नेपालका अध्यक्ष हस्तबहादुर विश्वकर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला मैले अघि नै भनिहालेँ, यो चाहिँ एउटा क्रोनिक डिजिजको रूपमा एकदमै ज्वरो गाडिएर विगतदेखि नै आजसम्म पनि हाम्रो समाजमा जातीय छुवाछुत चाहिँ देखियो। झन् पछिल्लो घटनाक्रमले त झन् यसलाई उदाङ्गो नै बनाइयो। यहाँहरूले पनि यो घटनाक्रमलाई एकदम नजिकबाट हेरिरहनु भएको छ। यहाँको बुझाइ चाहिँ के छ, कसरी हेर्नुहुन्छ यो घटनालाई?
यसो भयो नै, यो एउटा जातिवादी दृष्टिकोणमा आधारित भएर यो घटना घट्यो। अब यो कसो भनेपछि अब हाम्रो जुन समाज छ एउटा जातिवादमा आधारित समाज छ। यसले हिजैदेखि हामीलाई एउटा चाहिँ अत्यन्तै तल्लो स्तरको नागरिक सरहको व्यवहार गर्दै आएको छ, जुन भेदभाव गर्दै आएको छ, सामाजिक संरचना त्यही किसिमको छ। अब हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, लोकतन्त्र आइसकेपछि यसलाई अलिकति नर्मलीकरण गर्न सकिन्छ कि, यसलाई अलिकति फेरबदल हुन्छ कि भन्ने जुन हाम्रो अपेक्षा थियो, त्यसमा झनै अब हामी चाहिँ अहिले चाहिँ हाम्रो बुझाइ त कस्तो हुन गएको छ, नयाँ ढङ्गले हामीलाई झनै नयाँ ढङ्गको उत्पीडनहरू लादिएको छ। किनभने सिङ्गो सरकार जातिवादमा आधारित छ, उसको रवैयाहरू, उसका गतिविधिहरू, उसका हरेक क्रियाकलापहरू चाहिँ एउटा उच्च जातीय घमण्डताले चाहिँ जकडिएको छ।
हस् सर, यहीँनिर मैले अलिकति इन्टरप्ट गरेँ यहाँलाई, होइन? यो जातिवादी चस्माले मात्रै हेर्नु जरुरी छ, किनभने यो भनेको क्रूर, अमानवीय, होइन? यसमा दलित र गैर दलित, म त अझ दलित भन्न रुचाउँदा पनि रुचाउँदैन, हामी सबैजना मानव हौँ, मानवीय समवेदना हामीमा हुनुपर्छ।
हो,
भन्दाखेरि यो जातिवादी चस्माले मात्रै हेर्दाखेरि चाहिँ यसलाई चाहिँ यो अपराधीकरण अथवा चाहिँ यसलाई चाहिँ राष्ट्र राजनीति अथवा चाहिँ यसलाई चाहिँ जातिवादी कसरी चाहिँ यसलाई चाहिँ डिफाइन गर्ने भन्ने कुरा पनि रहँदो रहेछ क्या।
होइन, जातिवादी नै रह्यो। जातिवादी कसरी रह्यो भनेपछि तपाईँको एउटा चाहिँ उच्च जात भनिएकीसँग जुन प्रेम गरेको भन्ने प्रसङ्ग आयो। अब अहिले पनि त्यहाँ चाहिँ कोरोनाको टाइममा यसरी हुल बाँधेर आयो, लखेट्यो, यसरी चाहिँ उमेरै नपुगेको केटीमाथि चाहिँ उसले चाहिँ प्रेम प्रस्ताव गर्यो, लैजान खोज्यो, बिहा गर्न खोज्यो, त्यो कारणले लखेटेको हो भन्ने यी आदि जस्ता कुराहरू, भ्रामक कुराहरू फैलाइएको छ। त्यो चाहिँ अझ अर्को जातिवादी प्रहार हो भन्छु म।
कुन रूपमा?
त्यसो भएको हुनाले त्यहाँ केटीले गरेको एसएमएसहरू छ, पर्याप्त अरू प्रमाणहरू छ, बिना काममा किन आयो त नवराज त्यहाँ आयो? त्यो त सोधै जस कोहीले पनि अनुमान गर्नु सक्छ, कामै नभइकन किन आउँछ त मान्छे, होइन? आयो नि त, कसैले बोलायो, केही काम भएर आयो भनेपछि त त्यही सुषमा मल्लसँगको काम केही थियो र आयो भन्ने त त्यतिकै बुझिन्छ नि। त्यसो भएको हुनाले यहाँ अर्को चाहिँ हामीलाई के भने अझ अर्को थप्पड हामीलाई झापु हान्ने काम भएको छ। सामाजिक संरचनाहरूमा त्यस्तै खालको कुराहरू लेखिएको छ, अनि त्यस्तै खालको चाहिँ हामीलाई खिल्ली उडाउने खालको व्यवहारहरू गरिएको छ। हामी त के बुझ्छौँ यहाँ भनेपछि अब यो सामाजिक संरचना अहिले पनि यति अब जड बनेर बसेको रहेछ। हामी त लोकतन्त्र आइसकेपछि सबैको चेतना एउटा चेतनशील अब हुँदै गएको छ। अहिले एउटा विश्व 21औँ शताब्दीमा छ, सबैको चाहिँ विज्ञान र प्रवृत्तिले चेतनाको स्तर अलिकति डेभलप भएकै होला भन्ने हामीले बुझेका थियौँ, तर रहन्छ हामी नेपाली समाज यति तल रहेछौँ भनेर आज बुझ्न सकिन्छ। त्यसो भएको हुनाले अझै तपाईँले हेर्नुभयो भने संसद जस्तो गरिमामय ठाउँमा जुन जनार्दन शर्मा भनेको एउटा जनताको जनवादी क्रान्ति गरेर आएको भन्छन्, आफूलाई गर्व गर्छन्, त्यस्ता व्यक्तिहरू पनि यी कोही होइनन्, यी मरे पनि केही फरक पर्दैन, यी चाहिँ मार्नेहरूलाई किन चाहिँ जेलमा थुन्नु त, यिनलाई बचाउनुपर्छ भन्ने खालको प्रस्तुति उहाँले गर्न खोज्नु भएको त्यो तपाईँ हामी सबैले बुझेका छौँ। त्यसो भएको हुनाले हामी त कस्तो भने यो 21औं शताब्दीमा यो हाम्रो मात्रै समस्या होइन, यदि बुझिदिने हो भने, तपाईँले बुझ्नुभयो भने तपाईँको पनि समस्या हो,
एकदमै यो दलितको मात्रै समस्या होइन, यो त गैर दलितको पनि समस्या हो यो एकदमै।
हो राज्यको समस्या हो,
अनि यसलाई चाहिँ यो जातिवादी चस्मा मात्रै दिनुभन्दा, किनभने उत्पीडनमा परेको भनेको दलित मात्रै परेका छैनन्।
हो हो
यदि गङ्गामायाको कुरा गर्ने हो भने, निर्मला पन्तकै कुरा गर्ने हो भने पनि उहाँहरू त दलित होइन नि त, होइन?
हो हो
सो कल्ड दलित है, यो दलित र गैर दलित भन्ने कुरा यो चाहिँ यो समाजबाट निर्मित कुरा हो भनेर भन्छु म चाहिँ, होइन?
हो हो
भन्दाखेरि अन्यायमा त अरू पनि परेका छन् नि त।
हो
भन्दाखेरि यो चाहिँ कस्तो किसिमको चाहिँ संरचना हामीले चाहिँ डेभलप गर्दै रहेछौँ त, कस्तो किसिमको माइन्डसेट हामीबाट चाहिँ डेभलप भइरहेको रहेछ भन्ने त्यहाँनिर चाहिँ पो प्रश्न लाग्ने पो हो कि
हो हो। अहिले यो चाहिँ खास गरी म त भन्छु यो सरकार पनि पुरै जातिवादमा अडिएको छ। अब जस्तै तपाईँले प्रधानमन्त्रीज्यूको चाहिँ टेलिभिजन इन्टरभ्यू पनि मैले हेरेँ, त्यहाँ चाहिँ यो जुन तपाईँको चाहिँ निजामती कर्मचारी सम्बन्धीको चाहिँ जुन त्यो तपाईँको चाहिँ त्यो वान्टेड गरेको थियो, त्यतिखेर चाहिँ उहाँले चाहिँ जातीयताको कुरालाई एकदमै क्रूर ढङ्गले प्रस्तुत गर्नुभएको छ। लगायतका अब राज्यमा हामीलाई जहाँ जहाँ जे जे हुन्छ, अब कानुन बनेको छ, कानुन पनि फेरि त्यो कार्यान्वयन पक्ष सिँगै तिनीहरूकै हातमा छ। तिनीहरूलाई अब कस्तो भने ख्याल ठट्टामा हल्का ढङ्गले लिइदिने, ए अब भइरहेको यार मिलेर बस्न समाजमा भन्ने हामीलाई जुन पीडा परेको हुन्छ, हाम्रो समुदायका मान्छेलाई जुन अन्याय भएको छ, चरम चाहिँ उत्पीडन भएको हुन्छ, त्यसलाई पनि हल्का ढङ्गले लिइदिने। त्यसो भएको हुनाले अब हामीले अपेक्षा गरेका थियौँ यो लोकतान्त्रिक भन्ने व्यवस्थाले चाहिँ पक्कै पनि हामीलाई जब पञ्चायतमा हाम्रो अवस्था त्यही थियो, बहुदल आएपछि केही सुधार हुन्छ कि भन्ने अपेक्षा गऱ्यौँ, त्यहाँ पनि त्यस्तै खालको अवस्था रह्यो। र यो जुन लोकतान्त्रिक व्यवस्था हो यसमा त के हो भने सबैभन्दा पछाडि परेको, तल परेको, जुन चाहिँ अधिकारको प्रत्याभूति नपाएका त्यस्ता जनसमुदायहरूलाई चाहिँ समेट्न सक्छ, उनको विषयमा सम्बोधन गर्नुपर्छ राज्यले भनेरै यो छैन हो।
त्यो अधिकार अझै पनि प्राप्त भएको छैन भन्ने मान्यता। तर थुप्रै सांसदहरू त यही दलित कोटाबाट चाहिँ सांसद बनिसकेका छन्, मन्त्री बनिसकेका छन्, तपाईँहरू जस्तै चाहिँ संस्था चलाएर बसिरहेका छन्। भनेपछि यो चाहिँ समस्याको निजात, समस्याको समाधान चाहिँ कहिले त?
यसो भयो हाम्रो
के कुराले गरेर चाहिँ दलितका समस्या अथवा चाहिँ अरू सामाजिक समस्या चाहिँ जिउका त्युँ रहे त?
यसो यो राज्यले नै एउटा चाहिँ स्पष्ट दृष्टिकोण बनाएर हामीलाई चाहिँ सम्बोधन गर्ने खालको, हामीलाई सहयात्री, यो अब लोकतान्त्रिक व्यवस्था भनेको सबै जातिको फुलबारी हो भन्ने खालको चाहिँ महसुस हुनुपर्थ्यो। सबै जाति, जात जाति, भाषा भाषी, धर्म सबैको साझा फुलबारी हो, यो लोकतान्त्रिक व्यवस्था हो भन्ने हुनुपर्थ्यो। यहाँ फेरि मुठीभर बाहुनहरूले आफ्नो स्वार्थका निम्ति जातिवादीहरूको मात्रै जमघट गरे, हामीलाई वञ्चित गरे। पञ्चायती शैलीमा एकजना मन्त्री बनाइदिने, एक दुई चारजना अलिकति टाठाबाठाहरूलाई चाहिँ त्यहाँ सांसद बनाइदिने, अनि त्यो दलित सिँगै दलितका भोइसलाई चाहिँ अगाडि बढ्नै नदिने, त्यहाँ चाहिँ रोकथाम गर्ने काम। अहिलेको हाम्रो सांसदहरूको काम त सिँगो दलितहरू चाहिँ जुर्मुराउन थाले, आवाजहरू उठाउन थाले, बुलन्द हुन थाले भनेपछि त्यसलाई रोक्ने काम हो तिनको काम भनेको। तपाईँ थाहा पाउनु भएको छ संविधान सभामा अघिल्लो संविधान सभाले हामी के चाहन्छौँ भनेपछि यो कसैको निगाहमा कसैलाई भिख मागेर दिने एउटा दुईवटा पद होइन, राज्यले एउटा सिस्टममा ल्याउनु पर्यो। तपाईँलाई थाहा छ अहिले जुन चाहिँ प्रदेश सभाहरूमा हाम्रो प्रतिनिधित्व छैन भन्दा पनि हुन्छ। अब स्थानीय निकायमा एउटा महिलाहरू चाहिँ बनाइदिएर ल अब दलितलाई पनि समावेशी गरेको छ भन्ने खालको कुराहरू हुन्छ। त्यसो भएको हुनाले हामी सबै सहयात्री सम्पूर्ण चाहिँ राज्यका चाहिँ हरेक निकायमा देखाउनको लागि मात्रै हरेक निकायमा हामी अन्तर्घोलनको माध्यमबाट चाहिँ हामी जाने हो भने लगभग हाम्रो मान्छेले त्यही प्रहार गर्थ्यो।
खालि यो चाहिँ देखाउनलाई मात्रै बनाइयो।
जस्तै अहिले भन्नुहोस् भेरी नगरपालिकाको नगर प्रमुख अनि यता चाहिँ चौरजारीका, अब त्यो आकाश पतालको फरक छ, पार्टी एउटै हो, संस्था एउटै हो होइन। चौरजारीकोले चाहिँ दलित यो हुँदै होइन, आफै हाम फालेर मर्या हुन् भन्ने कुरा स्टेट अडान लिएको ल्याइ छन्। उतापट्टि भेरी नगरपालिका जुन केटाको गाउँ हो त्यो गाविस
अब त्यो त पोस्टमर्टम रिपोर्टले पनि देखाइसकेको छ होइन, लासमा पानी जमेको छैन, पानी पसेको छैन, त्यस्तै गरेर चाहिँ चोटपटक लागेका कुराहरू छन् भन्दा यसले त क्रिस्टल क्लियरै छ होइन।
गाउँपालिकाको हो हो
अब यही कुरालाई लिएर चाहिँ अडान राख्नु अथवा चाहिँ कसैले अड्डी कस्नु पनि त न्यायोचित त हुँदै होइन यो कुरा होइन।
हो
यद्यपि अब सम्बन्धित पक्षबाट चाहिँ कानुन पनि त अन्धो त छैन।
हो यसो अब हाम्रो चाहिँ विगतको चाहिँ अनुभव पनि छ, किनभने हामी त्रसित छौँ। किनभने अजित मिजारको घटना तपाईँले सुन्नुभएको छ, त्यहाँ चाहिँ त्यस्तै गरी षड्यन्त्रपूर्वक तरिकाले एउटा उच्च जातवाला भनिएकासँग बिहा गरेको नाताले भनिएको कारणले उसलाई छुटपुट गराइयो। समकक्षी एउटा चाहिँ क्लास फ्रेन्डसँग चाहिँ बिहा गर्ने तयारीमा रहेका केटालाई छुटपुट गराइयो। त्यो केटा हराइसकेपछि अब उनलाई मारेर अझै गायब गर्यो। पुलिसहरूले चाहिँ लासै आफ्नै तजबिजले चाहिँ दाह संस्कार गरे। अब पछि खोजेर त्यहाँ उनले गाडेको ठाउँमा खोजेर हेर्दाखेरि केटो भेटियो। अहिलेसम्म उसको लास चाहिँ टिचिङ हस्पिटलमा छ, हेर्नु 4 वर्ष भइसक्यो। त्यसको अब राज्यले के गर्नुपर्ने हो, त्यसको व्यवस्थापन, त्यो चाहिँ पीडितलाई के दिनुपर्ने हो, अनि त्यो पीडकहरू भनेकाहरूलाई एक महिनामा 20-25 दिनमा चाहिँ धरौटीमा रिहा गर्ने काम भयो र अहिले उनलाई सफाइ दिएको अवस्था छ। लक्ष्मी परियारको घटना पनि त्यस्तै भयो। मैले भन्न खोजेको कुरा, हामीले भन्न खोजेको, उठाउन खोजेको कुरा के हो भने यतिखेर हामी जुर्मुराउन खोजेको कुरा के हो भनेपछि अब हामीलाई चाहिँ यो दोस्रो दर्जाको नागरिक हो, यिनीहरू मर्दाखेरि पनि के ठुलो चाहिँ उ गर्नु पर्यो, किन उच्च जातवालाहरूलाई लगेर जेलमा थुन्नु पर्यो, यिनलाई चाहिँ अब चाहिँ मरिहाले मरिरहन्छ, अब एक दुईजना कामीदामै मरेर के फरक पर्छ र भन्ने खालको जुन मानसिकता छ यो समाजमा, जुन राज्य पनि त्यसैको पक्ष पोषण गर्छ, न्यायालय भनिएकाहरू पनि त्यस्तै खालको चाहिँ हेरे त्यस्तै खालको दृष्टिकोण राख्छन् भन्दा
न्यायालयमाथि यत्रो शङ्का किन? किनभनेदेखि अब यसको लागि त गृह मन्त्रालय पनि अगाडि सरिसकेको अवस्था छ, यसलाई चाहिँ थप छानबिन गरेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर भनिरहेको अवस्था रहेको छ भनेर भन्दाखेरि त्यो शङ्का उपशङ्का चाहिँ कसरी आयो त भन्ने?
नै। अघि नै मैले निवेदन गरेँ, लक्ष्मी परियारको घटना जुन तपाईँले सुन्नुभएको छ, उसलाई फुटबल खेल्ने एउटा पोलमा बाँधेर, लाठीले कुटेर, डोरीले बाँधेर यति यातना, चरम यातना दिएर त्यसको भोलिपल्ट पर्सिपल्ट मरेको जुन घटना छ, त्यो हिरा लामा भनेको अपराधीलाई चाहिँ त्यहाँ केही समय राखेर 40,000 धरोटीमा छोड्ने काम भयो जिल्ला अदालतले। अनि त्यो कसरी हेरेको छ भन्नु, कसरी न्यायको पक्षमा बोलेको छ भन्नु, कसरी चाहिँ त्यो प्रमाणहरूले चाहिँ सबै काम गर्छ भन्नु, सबै
हस् सर, न्यायको पक्षको कुरा गरिरहँदाखेरि मैले अघि पनि जोडेँ नि होइन, न्याय अन्यायमा परेका दलित मात्रै पनि छैनन्, निर्मला पन्त थरी पनि छन् होइन, अधिकारी थरी पनि छन्।
हो हो
जुन यो चाहिँ दुईटा हामी सबैलाई थाहा भएको प्रतिनिधि पात्रहरू मात्रै हुन्, उदाहरण मात्रै हुन्।
हो हो
भनेपछि कहाँनिर चाहिँ त्यो चुरो समस्या चाहिँ कहाँनिर हो त?
यसो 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 अब त्यो एउटा राज्य संरचनै त्यो किसिमले गर्न नसकिरहेको कुरा त एउटा ठाउँ छ, तपाईँले भनेको कुरा एकदम ठिक हो। अर्को कुरा चाहिँ के भने हामीलाई दृष्टिकोणै हेर्ने दृष्टिकोणै पनि यो राज्य संरचनाको चाहिँ फरक छ भन्न खोजेँ मैले। किनभने हामीलाई चाहिँ यी अब कोही होइनन्, तल्लो दर्जाको नागरिक हुन् भन्ने कुराले पनि हेर्छ, त्यसबाट बढी हामी सशङ्कित भएर न्यायालय पनि त्यही खालको छ कि उच्च होइन होइन यो कस्तो भने यो सरकारी संरचना, न्यायालय, यी सबै ठाउँ प्रशासनिक निकाय सबै चाहिँ एउटा उच्च जातवालाहरूको बाहुल्यता छ।
त्यो चाहिँ अलिकति सोच हो कि सोच मात्रैको हाबी भएको पनि हो कि,
हामीले पाउनुपर्ने न्यायका मुद्दाहरूमा पनि धेरै नै पूर्वाग्रही ढङ्गले हेरेर हामीलाई हराएको, हामीलाई चाहिँ तल राखेको र हामीलाई चाहिँ उजुरी गर्न जाँदा पनि हाम्रो कुराहरूलाई गम्भीरतापूर्वक नलिएको, यो ख्यालठट्टा भइरहेको कुरा हो, समाजमा मिलेर बस्नुहोस् तपाईँहरू भन्ने जसरी पन्छाएका, मिलापत्र गरेको, जघन्य अपराधको जेल जानुपर्ने केस छ, अब 5,000 10,000 दिएर मिलापत्र गरेर पठाएको केसहरू छ। त्यसो भएको हुनाले हामी सशङ्कित छौँ। हामीलाई राज्यले जुन ढङ्गले चाहिँ हेर्नुपर्ने हो त्यो दृष्टिकोण चाहिँ छैन, जातिवादी चाहिँ दृष्टिकोणमा आधारित छ। त्यो कारणले हामी बढी सशङ्कित हुने गर्छौँ। बढी जसो हामीले अहिले खबरदारी गर्नुको कारण पनि त्यही नै हो। अब न त के ठुलो कुरा छ, अहिले कुनै नागरिकलाई कसैले मार्यो, मार्ने मान्छे जेल जान्छ भन्ने कुरो कुनै हामीले चाहिँ खबरदारी गर्नुपर्ने आवश्यक छ? छैन। किनभने त्यो त मार्छ, जसले मार्छ त्यो जेल जान्छ, त्यसले सजायको भागी हुनुपर्छ। त्यसो भएर अहिले पनि तपाईँ थाहा पाउनुहुन्छ
तर त्यस्तालाई चाहिँ बचाउने प्रयासहरू चाहिँ भइरहेका छन्।
हो, अब अहिले पनि तपाईँ बुझ्नुहुन्छ त्यो गाउँमा यदि दलित समुदायको मान्छेले कुनै उच्च मल्लहरू कुनै मान्छेहरू मारिएको, एकजना मात्रै मारिएको हो भने पनि त्यहाँ चाहिँ गाउँका सिङ्गो बस्ती उजाड बनाएर लगेर थुन्थ्यो पुलिसले। अब अहिले त्यहाँ चाहिँ तपाईँ 50-60 जनाभन्दा बढी मान्छे संलग्न भएर घटना घटेको त्यहाँ सबै अब विभिन्न तरिकाले त्यो सबै कुराहरू आइरहेको छ। त्यति हुँदा पनि त्यहाँ अहिले 25 जना मान्छे, पहिला 18 जना मात्रै मान्छे थियो, पछि फेरि चाहिँ 7 जना पक्राउ गरेर 25 जनासम्म चाहिँ त्यहाँ पक्राउ गरेर राखेको छ।
25-25 जना चाहिँ छन्,
मैले अस्ति कुरा गरेको थिएँ त्यहाँको डिएसपी साहेबसँग, उहाँले के भन्दै हुनुहुन्थ्यो, होइन हामीसँग चाहिँ हिरासत पनि सानो छ, सबै भएभरका मान्छे हामीले ल्याएर थुपार्दा पनि यहाँ चाहिँ मुद्दाको चाहिँ किन ऊ नै हुन सक्दैन, कारवाही नै अगाडि बढ्न सक्दैन, त्यही भएर बिस्तारै हामी चाहिँ सहज गर्दैछौँ भन्नुभयो। त्यसले मलाई झनै बनायो, सशङ्कित बनायो। किनभने ज्यान जस्तो जघन्य अपराधको घटनामा पनि संलग्न मान्छेहरूलाई हिरासत सानो छ भनेर उन्मुक्ति दिनु मिल्छ, उसलाई छोडेर खुल्लाम खुल्ला छाती फुलाएर चाहिँ इन्टरभ्यू विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिएर हिँड्न पाइन्छ।
हिँड्न पाइन्छ, हिँड्न दिन पाइन्छ।
अनि यो कति लज्जास्पद कुरा हो। यो चाहिँ सिउँ हाम्रो मात्रै कुरा होइन, यो दलितको मात्रै कुरा होइन है, राज्यको कुरा हो।
यो त यो सिङ्गो राज्यको कुरा हो।
त्यसो भएर यसरी लज्जास्पद यो चाहिँ जुन लोकतान्त्रिक प्रणाली भनिएको छ, लोकतान्त्रिक व्यवस्था भनिएको छ, न्यायका र विधिको शासन भनिएको छ, यस्तो अवस्थामा हामीलाई हेर्ने दृष्टिकोणै गलत छ भन्ने झन् त्यसले पनि हामीलाई चाहिँ अब क्लियर बनाएको छ।
दलितलाई हेर्ने दृष्टिकोण मात्रै होइन, यहाँ त कस्तो पनि, किनभने किन पनि होइन भने नि दलितबाट पनि त सम्बन्धित ठाउँमा त पुगेका छन् नि त, तर उनीहरूले किन बोल्दैनन् त अहिलेको बेलामा?
हो, यसो भयो।
किन चाहिँ उनीहरूले चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ सशक्त बनाएर चाहिँ अगाडि आउँदैनन् भन्ने पनि त प्रश्न होला नि।
यसो भयो। कसो भने दुईटा प्रक्रिया हुँदो रहेछ राजनीतिको। दुईटा प्रक्रियामा म पनि 30 वर्षदेखि यो अभियानमै छु, दलित मुक्ति आन्दोलनको अभियानमै छु। एउटा सिङ्गो जनताकै आवाज उठेर जनताकै प्रतिनिधित्व गरेर पनि गर्न मिल्ने राजनीतिक हुन्छ। एउटा चाहिँ जनतालाई उठाउने अनि आफू आफ्नो स्वार्थको राजनीति गर्ने, जनताको मुद्दालाई छोडिदिने। त्यो मध्ये अहिले
यसरी बुझौँ न त, जनता पीडितै छन् होइन, तर जोसुकै पुगे सत्तामा उनीहरू स्वार्थी छन्, यसरी चाहिँ बुझौँ न त।
पीडितै छन्। उनी आफ्नो स्वार्थ पद र प्रतिष्ठाको लागि आफू मात्रै छिरे अनि जनताको मुद्दामा सुनवाई गरेन, जनतालाई उल्टै। अब अहिले न त दलितकै सांसदहरू पनि छन्, त्यहाँ थुप्रै सांसदहरू छन्। अब अहिले मैले सुनेको छु उनीहरू पनि अब यो आवाज उठाइरहेका छन् रे, माइती घर मण्डलामा चाहिँ दिनानुदिन चाहिँ भेला भएर अब विरोधमा सहभागी हुँदैछन् भन्ने मैले बुझेको छु। तर यिनको गराइ खोक्रो छ, यिनको गराइ चाहिँ एकदमै हामीलाई भ्रमपूर्ण छ, विश्वास छैन। यिनका हाकिमहरूले चाहिँ भोलि बोलाएर खै ल अब यो आन्दोलन छोड, तिमीहरू चुप लाग भन्यो भने होइन भने बिल्ला फुकालिदिन्छु भनेपछि यिनीहरू भागिहाल्छन् भोलि। पटक पटक संविधान निर्माणको बखत पनि यिनले यस्तै धोकाधडी गरेका थिए। जस काङ्ग्रेस
दोष कसको त?
होइन, समुदाय हाम्रै समुदायकै भन्नु पऱ्यो, हाम्रै समुदायको नाम गरेर नेता भएर त्यहाँ बिल्ला लाउनेहरूले बदमासी गरेपछि हाम्रो पनि भन्नु पऱ्यो, यो समुदायकै भन्नु पऱ्यो होइन। त्यो अवसरवादी चाहिँ जुन विचार सोचबाट चाहिँ माथि उठ्नु पऱ्यो। अब हामी गर्छौँ निर्णायक। अब यो घटना जुन छ तपाईँले कुरा उठाइरहनु भएको छ, अब हाम्रो रुकुम चौरझारीको घटना जुन छ यसमा हाम्रो अन्तिम परीक्षाको घडी हो।
रुकुम चौरजारी घटना।
लोकतन्त्र हामी नसकेर नचाहेर होइन, मैले किन निवेदन गर्छु भने तपाईँको यो जुन च्यानल मार्फत, प्राइम टेलिभिजन मार्फत हामीसँग 60 लाख भन्छौँ, हामी 2-4 लाख त हामी सचेतै मान्छे छौँ यो नेपालमा दलितहरू। तर के भने यो अन्तर्घोलन जुन तपाईँहरूले सद्भाव राखिराख्नु भएको छ, यसरी हामीलाई जुन प्रेम गरिराख्नु भएको छ, त्यो हाम्रो काम भनेको
यो तपाईँहरू र हामीहरू भनेर नछुट्यौँ न, त्यसो गरी कसो होला?
होइन होइन मैले होइन
किनभनेदेखि यो त समाजको चाहिँ प्रश्न हो नि त। त्यसमा दलित र गैर दलित भन्दा पनि अपराधलाई चाहिँ मूल मानौ के?
यससँग जोडियो धेरै कुराहरू। कसो भनेपछि जस्तै कोही साथीहरू हृदयदेखि नै हाम्रा कुराहरूलाई सुनवाई गरेर न्याय पाउनुपर्छ भन्ने मान्छे नि यही उच्च जात भनिएका समुदायभित्र पर्छन्, तपाईँहरू जस्तो, जो तपाईँहरू जस्तो भनौँ। कोही मान्छे चाहिँ यिनलाई दबाइराख्नु जसरी हुन्छ यिनलाई माथि उठ्न दिनु हुँदैन भन्ने खालको सोच भएको नि यी दुईवटा खालका मान्छे हामीले पायौँ। त्यसो भएको हुनाले अब हामीले के भनेपछि यसको रूपान्तरण हामी गर्छौँ। अब हामीले एउटा न्यायिक राजनीति अब सुरु हुन्छ।
खोइ त
अब यो चाहिँ एउटा शोकमा छौँ अहिले हामी, राष्ट्रिय दलितहरूलाई भन्छौँ हामी, दलितहरू राष्ट्रिय शोकमा छौँ।
त्यत्रा सङ्घ सङ्गठन छ, त्यत्रा सांसद छन् जसलाई चाहिँ साँच्चै नै केही गर्छ, दलितकै लागि केही गर्छन् अथवा चाहिँ पिछडिएको जात जातिकै लागि केही गर्छन् भनेर त्यत्रो ढाडो पनि दिएर त पठाएकै हो, तर कसैबाट पनि केही हुनेवाला त रहन्छ यो देशमा।
हो हो हो
भनेपछि अबको लडाइँ चाहिँ कसरी हुन्छ, अबको बाटो के त, अब अङ्गीकार गर्ने के त? यदि त्यो गरिएन भने मुलुक कहाँ जान्छ भन्ने पनि त प्रश्न होला।
होइन, यो त हेर्दाखेरि यो दलितलाई मात्रै परेको समस्या हो, दलित मात्रैलाई भएको अन्याय हो भन्ने देखिन्छ। तर यसले समग्रमा चाहिँ राज्य सिङ्गो राष्ट्रलाई चाहिँ दण्डहीनताको कुरा अथवा एउटा सामाजिक परिवर्तनका कुरा जुन अहिले तपाईँ सुन्नुभएको छ, तपाईँले चाहिँ जुन एउटा समृद्धिको कुरा त्यसै सम्भव छ।
दण्डहीनताको कुरा।
समृद्धि पहिला सामाजिक समृद्धि हुनु पर्यो। तपाईँ हामी बिचमा एउटै गाउँमा चाहिँ पानी एउटा धाराको पानी एउटा कसैले छुनु हुने, कसैले नहुने, कोही कसैले एउटा होटलमा चिया खान नहुने, कसैलाई तल्लो मन्दिरमा जान नहुने, यस्तो खालको विभेद सामाजिक समाजभित्र रहेर अनि तपाईँ सामाजिक समृद्धिको नारा फलाकेर हुन्छ? पहिला सामाजिक उत्पीडनको अन्त्य गर्नु पर्यो, सामाजिक भेदभावको अन्त्य गर्नु पर्यो, एउटा सामाजिक न्यायको व्यवस्था हुनु पर्यो, होइन, सामाजिक समृद्धि हुनु पर्यो।
तर दलित भनेर कहलिएका दलित दलित बीच पनि फाटो छ के?
नाइ, यो त हामीलाई हरेक ठाउँमा यही कुरा आउने गर्छ। यो हामीले बनाएको शासन प्रणाली होइन। हिजो जुन मनुवाद भन्छौँ, मनुस्मृतिदेखिकै शासन गरिआएको जातिवादी ब्राह्मणवादीहरूले बनाएको संरचना हो। उनीहरूले नै शासन गर्दाखेरि हामीलाई फुटाएर विभिन्न टुक्रामा विभाजित गरेर यसको दोष हामीलाई छैन। यो जातिवाद जुन ब्राह्मणवादी त्यो मनुवादी मनुस्मृतिको पालादेखि जुन मनु राजाको पालादेखि अहिले जे आएको छ त्यही विचारधाराका मान्छेहरूले राज्य सत्ता चलाइरहेका छन्।
कुनै बेलामा कर्मको आधारमा थियो होला, त्यसलाई चाहिँ पछि जात विशेष जन्मको आधारमा चाहिँ बनाइयो।
हो, जातको आधारमा, जन्मको आधारमा त्यसरी चाहिँ हामीलाई चाहिँ गराइरहेको छन्। यसले समग्रमा हेर्दाखेरि नेपाली दलितहरूलाई मात्रै यसको चाहिँ अब घाटा, दलितहरूलाई मात्रै उपेक्षा गरेको हो भन्छ, सिङ्गो राज्य उपेक्षित भएको अन्तर्राष्ट्रिय दृष्टिकोणमा चाहिँ राज्य यो अछुतहरूको देश होइन, एउटा नालायकहरूको देश, आफैभित्र एउटा सामाजिक विभेद भएको देश भन्ने चाहिँ जुन पहिचान देखाउन चाहेका छन् यहाँको शासक, यसले गर्यो भने सम्भव छ। अहिलेको शासकहरूलाई सबैलाई थाहा छ दलितको समस्या के हो, थाहा छैन? थाहा छ नि त, किनभने दशौँ वर्ष जनयुद्ध लडेका मान्छेहरू पनि छन् त्यो सरकार चलाउने ठाउँमा।
उच्चतम नीतिमा संविधानभित्रै पनि हामीले चाहिँ धेरै कुराहरू अटाइसकेका छौँ।
त्यसो भएर जनजातिको समस्या के हो, महिलाको समस्या के हो, मजदुरको समस्या के हो, सबै जात जातिहरूको के छन्, कस्ता खालको अवस्थामा छन् र यिनको समस्याको समाधान के हो, सबैलाई थाहा छ। तर थाहा हुँदा हुँदै गर्न चाहँदैनन्, किनभने त्यो मुठीभर केही शक्तिहरू, स्वार्थी अवसरवादी तत्त्वहरू लोकतन्त्रमा पनि घुसेका छन्। तपाईँको हिजो पञ्चायती व्यवस्थामा पनि थिए, अनि चाहिँ तपाईँको हिजो बहुदलीय प्रजातान्त्रिक भन्ने व्यवस्थामा पनि थिए। यसले समग्रमा राष्ट्रलाई फाइदा गर्दैन। त्यसो हुनाले अब हामी यसको रूपान्तरण गर्छौँ। यो साँच्चै
त्यो रूपान्तरणको बाटो चाहिँ के हुन्छ?
बाटोको आन्दोलन, हामी सामाजिक आन्दोलन, सामाजिक न्यायको आन्दोलन हो, हामी सशक्त आन्दोलन हो, त्यो पार्टीमुखी आन्दोलन। हामी पहिला विचारले विभिन्न विचारमा छरिएर बसेका हाम्रो साथीहरूलाई एकजुट भएर सामाजिक न्यायका मुद्दाहरू, जस्तै एउटा तपाईँले के पाउनुहुन्छ भनेपछि पार्टीले होइन, पार्टीको द्वैत चरित्र भयो, पार्टीको अवसरवादी चरित्र भयो, त्यो कारणले नै हो।
पार्टीले के गर्न सक्दैन रहेछ है पार्टीभित्र घुसेर?
लोकतन्त्र पनि समाप्त पारिसक्यो यिनले, किनभने हामीलाई मात्रै घाटा छैन। लोकतन्त्र भने त मैले अघि नै भने सबै जात जातिको फुलबारी हो यो, सबैको साझा चाहिँ मञ्च हो यो भन्ने हुनुपर्थ्यो, तर त्यो गरेनन् यिनले। एकदमै हिजोकै त्यो जातिवादी सोचबाट ग्रसित भएर बसे। अब हामीले के गर्छौँ भनेपछि एउटा तपाईँले के पाउनुहुन्छ भने जस्तै छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गर्यो 62-63 को चाहिँ जुन संसदले छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गर्नुभन्दा अगाडि छुवाछुत उन्मूलन अभियान चलाउनु पर्थ्यो तपाईँको। किनभने एउटा हस्पिटलमा चाहिँ बिरामीलाई उपचार गरेर उसको व्यथा बिसेक भयो, अहिले कोरोना लागेको कहीँ मान्छे डिस्चार्ज भयो भन्छ नि, उसलाई बिसेक नभइकन होइन, उसको चाहिँ नेगेटिभ नआइकन त डिस्चार्ज गरेको कुनै औचित्य भएन नि त होइन। त्यसो भएर पहिला छुवाछुत उन्मूलनको अभियान चलाउनु पर्छ देशव्यापी रूपमा। अनि जब अब चाहिँ म जातपात छुवाछुत मान्दिनँ भनेर चाहे 80 वर्षको बाहुन बाजे होस्, चाहे चाहिँ 60 वर्षको दलित विक होस्, ABCD जेसुकै होस्, प्रत्येकलाई तपाईँले चाहिँ दस्ताखत गराउनु पर्यो, हस्ताक्षर गराउनु पर्यो। अब मान्दिनँ म नेपालको संविधान, लोकतान्त्रिक संविधानलाई पालना गर्छु र म यस्तो जातपात छुवाछुत मान्दिनँ भनेर चाहिँ त्यो किसिमको चाहिँ एउटा सबैलाई एग्रिमेन्ट गराउनु पर्यो, सही छाप गराउनु पर्यो। यदि त्यसो मान्छु भन्यो भने त्यसलाई कानुनी कारवाही पनि गर्नु पर्यो
उसो त त्यही जनप्रतिनिधिको सही हिसाब त हो नि।
होइन? हो
संविधान भनेको त्यो दस्तावेज भनेको चाहिँ जनताको मनको कुरा नै लेखिया त हो नि।
त्यही त।
यद्यपि त्यो कुराले पनि केही कुनै निप्ट्याउ त दिँदैन रहेछ।
अनि जब देशव्यापी रूपमा सबैलाई हस्ताक्षर गराएर अब छैन है जातपात र छुवाछुत चाहिँ अन्त्य भयो भन्ने खालको वातावरण जब बन्यो भने त्यतिखेर चाहिँ यो छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गर्ने हो। अब यहाँ त्यतिकै आँखा छार हाल्ने छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छन्। तपाईँको यता पनि घटना घटेको छ, उता पनि घटना घटेको छ। अहिले त झनै नयाँ ढङ्गले तपाईँको यो लोकतान्त्रिक व्यवस्था भनेपछि हाम्रो, मलाई त के लाग्छ, सिङ्गो नागरिकहरू एउटा व्यङ्ग्यात्मक जस्तो पनि हो। यहाँको अधिकांश जातिवादीहरू चाहिँ के भनेर हौसिया छन् जस्तो लाग्छ भने उता मुख्य शासन चलाउने ठाउँमा हाम्रै बाजेहरू छन्, हाम्रै बाहुनहरू छन्, हामीले जे गरे पनि हुन्छ भन्ने जस्तो चाहिँ भएर दलितलाई जतासुकै झन्झन अब चाहिँ पेल्या जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि नि। अब त्यसो भएको हुनाले यसले समग्रमा देशलाई फाइदा गर्दैन। अब हामीले सोच बदल्नुपर्छ। हामी यो राज्यलाई अब चाहिँ भन्छौँ यो 60 लाख दलितहरूको मात्रै मुद्दा होइन
हस् सर, त्यो सोच चाहिँ नि बाहुनले पनि बदल्न जरुरी छ, क्षेत्रीले पनि बदल्न जरुरी छ, जनजातिले पनि बदल्न जरुरी छ र दलितहरू स्वयंले पनि त बदल्न जरुरी होला नि त।
हो। यसो सर
अलिकति त्यो प्रेजुडिस माइन्ड फ्रेम भन्छ नि, पहिलादेखि नै चलिआएको, पहिलादेखि नै हामी दमनमा बस्यौँ, आज पनि हामी दमनमै छौँ, दमनमै हुर्क्यौँ, दमन, त्यो सोच पनि पो हो कि हाबी भएको?
हो मुख्य त्यही नै हो। त्यसो होला हामी ब्राह्मणवाद भन्छौँ। ब्राह्मणवाद भनेको चाहिँ फेरि खालि बाहुन जात मात्रै होइन, त्यो ब्राह्मणवाद चाहिँ विकहरूले नि बोकेका छन्, तपाईँको अहिले पनि परिवारले नि बोकेका छन्।
त्यही त, किनभने त्यो संसदमा जाने विश्वकर्मा थर अथवा चाहिँ कुनै विक थर र चाहिँ रुकुम रोल्पामा अघि भने नि हामीले नि जसले चाहिँ न्याय पाएका छैनन् ती बलात्कृत नारी होइन, निर्मला पन्त अथवा चाहिँ गङ्गामाया अधिकारी होइन, उनीहरू बीच तालमेललाई हेर्ने हो भनेदेखि त उनीहरू चाहिँ दलित देखिन्छ कि फेरि,
हो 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 त्यसो भएको हुनाले यो
जो चाहिँ पन्त थरी छन् अथवा अधिकारी थरी छन् अथवा चाहिँ अरू कुनै सोकल ठुला थरी भनेर भनिएका होइन। भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि जो सत्तामा पुगे उनीहरू चाहिँ दलित हुँदाहुँदै पनि ब्राह्मणवादको सोच भनौँ त्यो सोचबाट गाइड भए, जो चाहिँ आम जनता छन् उनीहरू चाहिँ ब्राह्मण क्षेत्री अथवा चाहिँ सोकल ठुला जात हुँदाहुँदैहरू पनि दलित बने।
हो
त्यसरी चाहिँ व्याख्या गरौँ न।
हो त्यो यथार्थ त्यही हो। त्यसो भएको हुनाले अहिले हामी बाहुनहरूबाट त, ब्राह्मणवादीहरूबाट त हामीलाई यसै डर छ। अहिले हामी भित्रैबाट उठेका बाहुनहरू जुन चाहिँ अहिले सत्ताका हालिमाली गरिरहेका छन्, बिल्ला लगाइरहेको छन्, ती मान्छेहरूबाट बढी डर छ। बढी नै हाम्रो यो आन्दोलन र हाम्रो चाहिँ मुक्ति अभियान जुन छ दलितको चाहिँ यो हुनुपर्ने खालको जुन खालको चाहिँ एउटा राज्यले व्यवस्था गर्नुपर्ने खालको स्थिति थियो, यिनीहरूको द्वैत चरित्रको कारणले यो तल परिरहेको छ। अब हामी यसलाई चिरेर एउटा नयाँ रूपान्तरणको अभियानमा लाग्छौँ। हामी एउटा सामाजिक आन्दोलन, सामाजिक न्यायको आन्दोलन ठुलो छैन, हाम्रो वैधानिक हो, अब यो लिगली हो, अहिले हामी चाहिँ कानुनी हिसाबले नै अघि बढ्छौँ। तर राज्य चाहँदैन भने अहिले पनि तपाईँ चाहिँ यो घटनालाई तपाईँ हेर्नुभयो भने ठुलो चलखेल भइरहेको छ, ठुलै चाहिँ एउटा हाम्रो यो रुकुम घटनालाई लिएर हामी राष्ट्र शोकमा छौँ, दलितहरू अहिले शोकमा छौँ, राष्ट्रव्यापी रूपमा हामीले शोकमा छौँ।
सिङ्गो मुलुक नै यति बेला शोकमा छ।
अब यस्तो घटनालाई फेरि पनि गलत ढङ्गले कोही पत्रकार, तपाईँले अस्ति सुन्नुभयो होला, तपाईँ कोही त्यहाँ पुगेर चाहिँ ए घटनै भएको, यस्तो भएको, आफै मरेको, किशोर नेपालजीको नाम जोडौँ, उहाँले त्यसो भन्नुभयो। कोही यहाँका रेखा थापा भन्नेहरू चाहिँ ए यो चाहिँ एउटा 17 वर्षको केटीको चाहिँ चरित्र हत्या गरेर के फाइदा तपाईँहरूलाई? अब जो 17 वर्षको होस्, 18 वर्ष, ऊ त्यति जघन्य, अब अर्काको घरमा आगो लगाइदिएर घरै समाप्त पार्छ भने 17 वर्षको भनेर हुन्छ होइन? उसको कारणले 6-6 जना मान्छेहरू चाहिँ निर्दोष मान्छेहरू चाहिँ मारिएका छन्, अनि उसको कुरा गर्न नहुने होइन? कतिपय मान्छेले सामाजिक सञ्जालमा पनि कामीको छोरो औकातमा बस, आफ्नो ठाउँमा बस, भाँडा चुटेर बस, होइन भने चाहिँ यस्तै हुन्छ भने परिणाम परिणति यस्तै हुन्छ भने बुझ, अब तिमीहरू आफ्नो ठाउँमा बस भनेर हामीलाई त्यस्तो सामाजिक सञ्जालबाट पनि गाली गलोच धेरै आएको छ। त्यसो भएर हामी अब एउटा नयाँ ढङ्गले एउटा उचाइ लान्छौँ, उचाइमा जान्छौँ। यो घटनालाई टालटुल गरेर यस्तै जनार्दन जस्ताको भाषाहरू प्रयोग गरेर शक्ति बस्नेत पनि लागेका छन् भन्ने सुन्छु मैले। यसरी चाहिँ व्यक्तिगत स्वार्थको लागि कसैको नाता गोता जोगाउनुको लागि यस्तो जघन्य अपराधलाई ढाकछोप गर्ने काम हो भने यहीँबाट सुरु हुन्छ हाम्रो दलित आन्दोलन। अब यस एउटा जग बस्छ, हामी राष्ट्रिय शोकमा हुँदाहुँदै हामीले बाध्य भएर एउटा चाहिँ कदम चाल्नुपर्ने हुन्छ।
त्यो परिवर्तनको लागि चाहिँ अब यही सङ्घर्ष नै हो त बाटो।
यहीबाट यसको यो हामी अहिले शोकबाटै शोकलाई चाहिँ शक्तिमा बदल्ने भन्छौँ हामीले। जुन अब हामी उठिसकेका छ अहिले राष्ट्रमा, तपाईँ थाहा पाउनु भएको होला, तपाईँको सञ्चार माध्यमले झन् धेरै कुरा थाहा पाइरहेको छ। राष्ट्रव्यापी रूपमा प्रत्येक कुना कप्चाबाट नागरिकहरू उठेका छन्, देश विदेशबाट चाहिँ खबरदारी गरेका छन्, मात्रै यसको चाहिँ एउटा गतिविधिहरू अघि बढेका छैन। त्यही पनि हामी राज्यलाई पर्ख र हेर भनेर हामीले चाहिँ पर्खिरहेका छौँ। राज्य भने
आशा गरौँ राज्यबाट न्यायोचित ढङ्गबाट चाहिँ राज्य अगाडि बढ्छ र पीडितले न्याय पाउँछ, पीडकले चाहिँ उसलाई चाहिँ दण्ड पाउँछ भनेर चाहिँ आशा गरौँ।
हो हो, यति मात्रै हो, ठुलो कुरै छैन नि। हाम्रो कुरालाई सहज ढङ्गले समाजले, यो चाहिँ राष्ट्रले, राज्यले बुझिदिने हो, न्यायालयले बुझिदिने हो भने ठुलो कुरै छैन। जसले मार्यो त्यो अपराधीहरू चाहिँ नउम्कोस् है, त्यसलाई कारवाही होस् है, कानुनले कडाभन्दा कडा कारवाही गरेर हुनुपर्ने जति चाहिँ सजाय, हदै मात्रको सजाय होस्।
यो घटनालाई जातीय आँखाबाट पनि मात्रै पनि नहेरौँ, समग्र रूपमा चाहिँ मुलुकमा यति ठुलो अपराध भएको छ, त्यो अपराधको बोध चाहिँ गरोस् राज्यले र यसलाई चाहिँ उचित निकास दियोस्, न्याय पाओस् पीडितले भनेर चाहिँ आशा गरौँ।
हो, नगरौँ, हो चाहिँ त्यो गरोस्, हो हो, त्यति मात्रै, ठुलो कुरै छैन। अब फेरि यसमा दायाँ बायाँ गरेर खेल्न थाले अनि चाहिने चाहिने कुराहरू भनेर हामीलाई चाहिँ
त्यसको बासना चाहिँ आयो होइन, खेल्न थालेको बासना चाहिँ
आइसक्यो। अझै पनि लागि परेका छन्, ठुल्ठुला चाहिँ यहाँ चाहिँ चलखेल भएको छ भन्ने सुन्नमा आएको छ। हामीले दबावमूलक कार्यक्रमहरू सिर्जना गरेका छौँ। हामी राष्ट्रव्यापी रूपमा हाम्रो समुदायका साथीहरू उठ्नु भएको छ र यदि परिआउँछ भने अब चाहिँ अबको लडाइँ भनेको अब यही मुद्दासँग जोडेर हामीले लड्नु पर्यो भने खालि अब एक दुईवटा मन्त्री पद पाउँदाखेरि दलित आन्दोलनलाई लगेर तिनै जातिवादी शासकहरूको अब पाउमा लगेर बिसाउने जुन प्रवृत्ति छ त्यसको पनि छानबिन हुन्छ, त्यसको पनि अन्त्य हुन्छ र नयाँ उचाइमा जान्छ दलित। अब परि आयो भने यो देश चलाउन सक्छु भन्ने तागत र हैसियत भएका पनि दलितहरू निस्किसकेका छन्।
त्यो छ, पक्कै पनि छ र धेरैले प्रुभ पनि गरिसकेको अवस्था छ।
अब
र यसलाई चाहिँ हामी अहिले यति मात्रै भन्छौँ कि राज्य पक्षबाट कुनै पनि किसिमको चाहिँ अन्याय नहोस्, पीडितले न्याय पाओस्।
हो हो
हस् त सर, के भन्दै हुनुहुन्थ्यो?
सिद्धियो।
हजुर
ल अब सिद्ध्यायो।
हजुर,
म अन्तिममा यो जुन हामी शोकको घडीमा छौँ, पीडित जुन परिवार छ, नवराज विक लगायतका 6 जना भाइहरूले जुन देह अवसान गर्नुभएको छ, उहाँहरूको परिवारमा अब जुन उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।
एकदम हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली छ।
एकीकृत उत्पीडित मोर्चा र म व्यक्तिगत तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र पीडित परिवारहरूलाई, शोक सन्तप्त परिवारहरूलाई समवेदना प्रकट गर्न चाहन्छु। अनि तपाईँको जुन च्यानल छ, यो च्यानलले मलाई आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभएको छ, यसको लागि म प्राइम टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।